नमस्ते, म ज्योतिष लक्ष्मी ज्ञावली। विगत केही समयदेखि हामीले दैनिक राशिफल हाल्ने प्रयास गरेका छौँ र यहाँहरूले यो प्रयासलाई आफ्नो च्यानलमा देखिने बित्तिकै सब्सक्राइब गरी, सेयर र लाइक गरी मेरो यो सानो प्रयासलाई ऊर्जा दिनुहुनेछ भन्ने आशा गरेको छु। र हामी विक्रम सम्वत 2077 साल फाल्गुन 9 गते रविबार अर्थात् आइतबारको राशिफल लिएर उपस्थित भएका छौँ। अर्थात् सन् 2021 फेब्रुअरी 21 तारिक भोलि रहेको छ। माघ शुक्ल नवमी 16 घडी 10 पला उपर शुक्ल दशमी, माघ शुक्ल पक्षको दशमी तिथि रहेको छ। र सूर्य उत्तरायणे, उत्तरमा सूर्य छन्, प्रमादी नाम संवत्सर शिशिर ऋतु। भोलि बिहान सूर्य पञ्चाङ्ग निर्णायक समितिको निर्णय अनुसार 6:38 र अस्त 5:58 हुनेछ। तर नेपाल अधिराज्यभर अक्षांश र देशान्तरको आधारमा विभिन्न ठाउँमा सूर्योदयको स्थिति फरक रहनेछ। र अब हामी भोलिको नक्षत्रको कुरा गर्दा भोलि रोहिणी 6 घटी 0 घटी 6 पला उपर मृगशिरा नक्षत्र रहेको छ र भोलि दिनैभर जन्मिने जातक वृष राशिका हुनेछ। र भोलिको साइत चन्द्रमा वृष राशिमा भएकाले दिउँसोको साइत दक्षिण पूर्वको गर्दा राम्रो हुने देखिन्छ। अब हामी क्रमशः मेषदेखि मीन राशिसम्मका जातकहरूका चन्द्रमाले भोलि विभिन्न राशिमा गर्ने गोचरबाट के कस्तो फल मिल्छ भन्ने बारेमा यहाँ कुरा गर्दैछौँ। र प्रथम राशि रहेको छ मेष। विशेषतः मेष राशिका जातकमा भोलि चन्द्रमाको गोचर अनुसार राम्रो फल दिनेछ। महत्त्वाकांक्षी योजनाहरू सफल हुनेछन्, महत्त्वपूर्ण व्यक्तिहरूसँग भेटघाट हुनेछ र वाणीमा प्रबलता हुनेछ। परिवारमा आफूले गरेका कामबाट जस मिल्नेछ, मिल्ला र शिक्षा, कृषि, पशुपालन, वैदेशिक रोजगारी, नोकरीमा संलग्न व्यक्तिहरूका लागि भोलि राम्रो देखिन्छ। अर्को राशि रहेको छ वृष राशि। वृष राशिका जातकमा भोलि चन्द्रमाको गोचर अनुसार राम्रो देखिन्छ र व्यक्तिहरूले विभिन्न सफलताहरू हात पार्नुहुनेछ। विभिन्न क्षेत्रमा संलग्न व्यक्तिहरूले विभिन्न किसिमका सफलताहरू हात पार्न सक्नुहुनेछ। धार्मिक क्रियाकलापमा पनि संलग्न हुन पाइनेछ र धार्मिक क्षेत्रमा संलग्न व्यक्तिहरूले संलग्न भए बापत स्याबासी र पुरस्कार पाउनु हुनेछ। वैदेशिक क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि भोलि आम्दानी राम्रो हुने देखिन्छ। त्यस्तै अब अर्को राशि रहेको छ मिथुन। मिथुन राशिका जातकहरूले भने भोलि बिहानैदेखि सजग भएर चल्नुपर्नेछ। चन्द्रमाको गोचर त्यति राम्रो देखिँदैन, त्यसैले भोलि बोल्दा होस पुर्याउने, हिँड्दा खाँदा, साथी सङ्गीसँग सङ्गत गर्दा, व्यापार व्यवसायमा सकभर नयाँ लगानी नगर्दा राम्रो देखिन्छ। विद्यार्थीवर्ग र वैदेशिक क्षेत्रमा संलग्न व्यक्तिहरूलाई पनि भोलि त्यति लाभदायक दिन देखिँदैन। त्यसैले हामी सचेत भएर आत्मविश्वासका साथ जे काम गर्छौँ गर्दा राम्रो हुने देखिन्छ। अब अर्को राशि रहेको छ कर्कट। चन्द्रमाको राशि, चन्द्रमाले कर्कट राशिमा भोलि गर्ने दृष्टिका आधारमा भोलि कर्कट राशिका जातकलाई भने राम्रो देखिन्छ। नयाँ काम बन्न सक्ला, रोकिएका कामहरू सम्पन्न होलान्, वैदेशिक शैक्षिक क्षेत्रमा सफलता पाइएला र व्यापारी मात्र नभएर कृषक र मजदुरहरूका लागि पनि भोलि लाभदायक देखिन्छ। मिष्ठान्न भोजनको अवसर मिल्ला भोलि कर्कट राशिका लागि भने राम्रै देखिन्छ। अब सिंह राशि। सिंह राशिका जातकका लागि भोलि पुराना रोकिएका काम सफल होला। नयाँ काम सुरु गर्दै हुनुहुन्छ भने पनि ती कामहरू पनि सफल हुन सक्छन् भने आफ्ना आफन्तहरूले पनि सहयोग गर्नेछन्। पदोन्नतिको सम्भावना छ, प्रगतिको सम्भावना छ। विभिन्न क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि भोलि सिंह राशिमा चन्द्रमाको गोचर राम्रो छ, नयाँ काम पनि बन्न सक्ने योग देखिन्छ। अब अर्को राशि रहेको छ कन्या। कन्या राशिका जातकलाई चन्द्रमाको गोचर हेर्दा भोलिका दिनमा सेवाभावमा संलग्न हुने अवसर मिल्नेछ। गरिबहरूको सेवामा संलग्न हुने अवसर मिल्नेछ। धार्मिक कार्यमा संलग्न हुने अवसर मिल्नेछ। व्यापारी उद्योगी वर्गलाई पनि भोलि त्यस्ता व्यक्तिहरूको सहयोगमा सहभागी हुने अवसर मिल्नेछ। त्यसैले भोलि कन्या राशिका जातकहरूका लागि पनि राम्रो देखिन्छ र अपरिचित व्यक्तिबाट पनि लाभ हुन सक्ने योग देखिन्छ। अब अर्को राशि रहेको छ तुला। तुला राशिका जातकका लागि भोलि त्यति राम्रो देखिँदैन। रिस, आवेग र उत्तेजनामा कुनै पनि काम नगर्दा राम्रो, सोच विचार र धैर्यका साथ काम गर्ने राम्रो देखिन्छ। विद्यार्थी र विद्यार्थीवर्गलाई अध्ययन अध्यापनमा अरुचि आउन सक्छ, आलस्य आउन सक्छ, मन खिन्न हुन सक्छ भने व्यापारी र उद्योगपति एवं वैदेशिक क्षेत्रमा संलग्न नोकरीमा संलग्न व्यक्तिहरूलाई पनि भोलि सोचे अनुकूल प्रगति नहुन सक्छ। अब वृश्चिक राशिका जातकको बारेमा कुरा गरौँ। वृश्चिक राशिका जातकमा चन्द्रमाको गोचर दिन सकारात्मक छ। धैर्यताका साथ काम गर्नुभयो भने काम सफल हुने देखिन्छ, कार्य सफल हुने देखिन्छ भने पदोन्नति, बढोत्तरी विभिन्न क्षेत्रमा, व्यापारमा, शिक्षामा, रोजगारीमा, वैदेशिक क्षेत्रमा हुने योग देखिन्छ। कृषि क्षेत्रमा संलग्न जातकहरूका लागि पनि भोलि कृषि क्षेत्रमा पनि र पशुपालन क्षेत्रमा पनि उल्लेख्य वृद्धि हुनेछ। र अब आयो धनुराशि। चन्द्रमा गोचर अनुसार आजको दिन सकारात्मक नै देखिन्छ। विशेष त श्रमिक वर्गहरूका लागि सकारात्मक देखिन्छ, उन्नतिको अवसरको दिन हुन सक्छ। त्यस्तै उद्योगपति, व्यापारी र सामाजिक लोकप्रियता पनि बढ्नेछ। जुनसुकै क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि सामाजिक र आर्थिक लोकप्रियता बढ्नेछ र शत्रुहरू परास्त हुँदै जानेछन्। त धनुराशिका जातक सकारात्मक स्थिति, धनुराशिमा पनि लोकप्रियता, पशु, कृषि र धनमा उन्नति हुने देखिन्छ। त्यसैले धनुराशिका जातकका लागि पनि भोलि राम्रो दिन छ। अब आयो अर्को राशि आयो मकर। मकर राशिका लागि विशेष त वैदेशिक क्षेत्रमा काम गर्नेलाई राम्रो देखिन्छ, पाइनेछ। सहकर्मी उच्च व्यक्तिहरूसँग परामर्श हुनेछ र उच्च व्यक्तिहरूसँग परामर्श भएपछि उच्च स्तरको ज्ञान सिक्न पाइनेछ। विद्यार्थी, नोकरीमा संलग्न व्यक्तिहरूका लागि पनि भोलि त्यस राम्रो योग देखिन्छ, किनभने आफूभन्दा मान्यजन, आफूभन्दा बुद्धिजीवी वर्गको सहयोग, सद्भाव मिल्नेछ। अब अर्को राशि रहेको छ कुम्भ। कुम्भ राशिका जातकमा लागि भोलि मध्यम खालको दिन छ, त्यति राम्रो देखिँदैन। त्यसैले बिहानैदेखि नै विभिन्न कुरामा आफू सजग हुनु जरुरी छ। त्यसैले कुनै पनि निर्णय लिँदा विचार गर्नुपर्छ र काममा धैर्यता, सहनशीलता, बोल्दा विचार गरेर बोल्नुपर्ने जरुरी देखिन्छ। त्यसैले आज कुम्भ राशिका जातकका लागि त्यति राम्रो छैन। नयाँ लगानी गर्दा नगर्दा नै राम्रो देखिन्छ र नयाँ काम सुरु नगर्दा नै राम्रो देखिन्छ। यदि गर्नु पर्यो भने नि लाभ, अमृत र शुभ बेलामा र गर्दा राम्रो हुने देखिन्छ। अब अन्तिम राशि रहेको छ मीन। चन्द्रमा गोचरले गर्दा रोकिएका कामहरू बन्नेछन्, शत्रुहरू परास्त हुनेछन् र आफन्तहरूको सहयोग मिल्नेछ भने शिक्षक, व्यापारी, बुद्धिजीवी वर्गका लागि पनि भोलि राम्रो देखिन्छ। विशेषतः वैदेशिक क्षेत्रमा यो 12th house मीन राशि कालपुरुषको कुण्डलीमा 12th house भएको हुनाले भोलि वैदेशिक क्षेत्रमा पनि चन्द्रमाको गोचरले राम्रो फल दिन सक्नेछ। अब एउटा कुरा यहाँनिर मैले केही दिन अगाडिदेखि नभनेको कुरा पनि यहाँ भन्न चाहन्छु। र भाग्य लग्न कुण्डलीमा ग्रहहरू कहाँ कहाँ बसेका छन्, चन्द्रमा पीडित भए, धेरै पीडित भएको छ भने हाम्रो भनेअनुसारको फल नहुन सक्छ। जसको चन्द्रमा बलवान छ र चन्द्रमाको बलवान भएको बेलामा चन्द्रमाको दशा, अन्तर्दशा र प्रत्यान्तरदशाले साथ दिएको छ भने त्यो एकदमै 100% काम गर्छ। यदि महादशा, अन्तर्दशा र प्रत्यान्तरदशाले राम्रो काम गरेको छैन र कुण्डलीमा चन्द्रमाको प्लेसमेन्ट ठिक छैन भने त्यसले 100 होइन 40-30% पनि काम गरेको हुनसक्छ। त्यसैले हामीले चन्द्रमाको त्यो कुरालाई हामीले लग्न कुण्डलीसँग पनि दाँजेर हेर्नुपर्ने हुन्छ। हस् त, धन्यवाद।